Class 11 major English fixed question है साथीहरू, 20 to 100% A+ क्या। यति हेरेपछि, यति क्वेसन्सहरू तपाईँले गरेपछि 100% A+ आउँछ। ल हेर्नुहोस् है साथीहरू, ग्रुप ए तपाईँहरूलाई 11 मार्क्सको आउँछ, 11 मार्क्सको आउँछ, एक नम्बर एउटा क्वेसनको एक नम्बर, 11वटा क्वेसन दिन्छ, 11 मार्क्सको आउँछ है। अब यो ग्रुप ए चाहिँ सब तपाईँहरूलाई एमसिक्यू दिने हो, एमसिक्यू चाहिँ ठ्याक्कै यही आउँछ भनेर भन्न सकिँदैन, त्यही पनि मैले इम्पोर्टेन्ट लेखिदिएको छु। ग्रुप बी र ग्रुप सी चाहिँ फिक्स्ड हुन्छ है साथीहरू, ग्रुप बी र ग्रुप सी यही नै आउँछ भन्ने फिक्स्ड हुन्छ, तर ग्रुप ए चाहिँ अलिकति फिक्स्ड हुँदैन, त्यस कारणले यो मैले इम्पोर्टेन्ट लेखिदिएको छु, यो चाहिँ पढेर जानु होला। यति पढेर जानुभयो भने तपाईँले 8 देखि 9 मार्क्स आउँछ। यदि यिनै क्वेसन काट्यो भने त 11मा 11 नै आउन सक्छ है। एन्सर सहित लेखिदिएको छु साथीहरू मैले। Choose and copy the best answer भनेको छ। एक नम्बरमा which age is the age of drama भनेको छ, यहाँ मैले लगाइदिएको छु होइन। त्यसपछि which of the following is called the oldest form of literature भनेको छ, यसको बी नम्बरको पोएट्री भयो, यो एलिजाबेथन पिरियड भयो है। 3 नम्बरमा हेर्नुहोस् है साथीहरू, which of the following is not the branches of language भनेको छ, यो बी नम्बरको रेपिटेटिभ भयो यो, तपाईँहरूले हेर्नु होला, अरू अरू अप्सनहरू पनि मजाले हेरेर जानु होला। भोलि या पर्सि तपाईँको इक्जाम छ, त्यही भएर मैले चाहिँ चाँडो चाँडो देखाइरहेको छु। Hurray I have won the match is an example of, यो एक्सक्लामेटरी सेन्टेन्स भयो, हुर्रे भने चाहिँ यस्तो हुने भयो होइन, सो एक्सक्लामेटरी सेन्टेन्स भइहाल्यो यो। त्यसपछि what is the theme of the story Boys and Girls is भनेको छ, cultural difference between boys and girls हो यसको एन्सर है, ए नम्बरको। अरू अप्सन्सहरू पनि मजाले पढेर जानु होला है, अरू अप्सन पनि के दिएको छ। The story of Chaitra is adapted from भनेको छ, चैत्र is adapted from भनेको चाहिँ महाभारत यो भइहाल्यो। त्यसपछि फेरि the smallest unit of world is morpheme भनेर भनेको, मोर्फिम भनेर यसको भइहाल्यो एन्सर है, यो पनि हेर्नु होला, यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो Shakespeare sonnet shall I compare there to a summer day is address to भनेको चाहिँ his beloved भइहाल्यो यो। त्यसपछि the novel of Mice and Men is written by यो जोन स्टिनबेक भइहाल्यो। What is the main theme of the play the Boer भनेको छ, यो सी नम्बरको एन्सर भइहाल्यो, यो सी नम्बरको इमान्सिपेसन अफ वुमेन भन्ने यो एन्सर भइहाल्यो है। म चाँडो चाँडो देखाइरहेको छु तपाईँहरूलाई, हेरेर मजाले अरू अप्सनहरू पनि हेर्नु होला है। Which of the following is not the characteristics of the language भनेको छ, रिपिटेटिभ भइहाल्यो यो। यसरी तपाईँहरूको 11वटा क्वेसन एमसिक्यू सकिन्छ है। यिनी एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्, यिनी बाहेक अरू पनि सोध्न सक्छ, तर यिनी एकदमै इम्पोर्टेन्ट हुन्। यति पढेर जानुभयो भने तपाईँलाई मैले भने नि 8 देखि 9 मार्क्स तपाईँहरूको आउँछ आउँछ। अब यही क्वेसन काट्यो भने त कुनै कुनै कलेजले 11मा 11 पनि आउन सक्छ है साथी हो। अब ग्रुप बीमा जाऊँ, ग्रुप बीबाट फिक्स क्वेसन छन्। ग्रुप बीमा जानु अघि यो एमसिक्यू चाहिँ तपाईँहरूले आएन भने यसो साथी साथीको हेर्ने, त्योभन्दा पनि आएन भने चाहिँ अब eeny meeny mango you can go भन्ने लाउने है त। ग्रुप बीमा जाऊँ है साथीहरू, ग्रुप बीमा 8 5 चाहिँ 40 मार्क्स आउँछ है साथीहरू। ग्रुप बीमा 40 मार्क्स हेर्नुहोस् है, 8वटा क्वेसन दिन्छ, एउटा क्वेसन 5 नम्बरको 40 मार्क्सको आउँछ है साथीहरू, त्यही भएर हेलचेक्राइ नगर्नु होला। क्वेसन नम्बर 12मा हेर्नुहोस् त, क्वेसन नम्बर 12बाट ग्रुप बी सुरु हुन्छ। क्वेसन नम्बर 12मा fixed question, write in 5 difference between language and parole भनेको छ। Write about the features of modern literature briefly भनेको छ। यिन दुईवटा फिक्स्ड क्वेसन हो साथी हो, यिनी प्र्याक्टिस गरेर जानुहोस्, पढेर जानुहोस् यिनीहरू फिक्स्ड क्वेसन, यिनी बाहेक अरू सोध्दै सोध्दैन, 100% फिक्स्ड हो यो। क्वेसन नम्बर 13 हेर्नुहोस्, Compare between the modern age and अनि post modern age in English literature भनेको चाहिँ एकदमै important question. Describe middle English period in detail, यो पनि इम्पोर्टेन्ट क्वेसन। यिनै हो, आउने नै यिनै हो, दिने नै यही हो क्वेसन नम्बर 13मा त। क्वेसन नम्बर 14 हेर्नुहोस् है साथीहरू, What is the main theme of the play the Boer, how does the human language differ from animal communication write भनेको छ। यिनै पढ्ने हो, यिनै पढ्ने हो कि क्वेसन नम्बर 14को लागि पढ्ने नै हो, त्यत्रो किताब पढेर के काम, आउने नै यही हो। क्वेसन नम्बर 14को लागि दिने नै यही हो। क्वेसन नम्बर 15 हेर्नुहोस् है साथीहरू, fixed question, write briefly about cyber literature भनेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, सो रिपिटेडली सोधेको सोधैछ यो question. Explain following lines with reference to the context भनेको oh stay there lives in one flip sphere where we almost may more than married are भनेर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है साथीहरू। इन दुईवटा पढेर जानु होला तपाईँहरूले, क्वेसन नम्बर 14को लागि इन दुईवटा पढेर जाने है। अब क्वेसन नम्बर 16 हेर्नुहोस् है, Question number 16, what is sentence, list out the different types of sentence and describe it each with example भनेको छ, एकदमै इम्पोर्टेन्ट क्वेसन, रिपिटेडली सोधेको सोधेको छ यो क्वेसन। त्यसपछि क्वेसन नम्बर 16मा अर्को क्वेसन हेर्नुहोस् है साथीहरू, Tricedel's friend translated the Spanish stay at the bottom of the cactus plant as come and take me, and the readers understood the entire course of event. In your view, who is guilty in Tricedel's breakup with his girlfriend भनेको छ, क्याक्टसदेखि आएको क्वेसन हो यो, एकदमै इम्पोर्टेन्ट फिक्स्ड हो यो क्वेसन पनि। क्वेसन नम्बर 17 हेर्नुहोस् है साथीहरू, how does the writer highlight the qualities of brown paper भनेको छ, अ पिस अफ चकदेखि आएको क्वेसन हो यो, हेर्नुहोस् है साथीहरू राम्रोसँग। अनि अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि what is morpheme, write the types of morpheme भनेर भन्न सक्छ, यो पनि एकदमै इम्पोर्टेन्ट छ। छ नि त फ्री मोरोफिम छ, बाउन्ड मोरोफिम छ, तिन दिन चाहिँ पढेर जाने।
ल क्वेसन नम्बर 18 हेर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 18 मा के क्वेसन सोध्छ त भन्दाखेरि how does the story Half a Day reflect education in today's world भनेको छ। एकदमै इम्पोर्टेन्ट फिक्स्ड 100% क्वेसन सोध्ने नै यही हो। अर्को क्वेसन छ हेर्नुहोस्, what is the great thing that warrior had done, why did the other people praise the warrior, describe भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन भइहाल्यो, यो पनि सोध्न सक्छ है साथीहरू, हेर्नु होला यो पनि मजाले। क्वेसन नम्बर 18 मा दुईवटा क्वेसन यसरी। अब क्वेसन नम्बर 19 हेर्नुहोस् साथीहरू, अन्तिम क्वेसन, ग्रुप बीको अन्तिम क्वेसन साथीहरू हेर्नुहोस् है। Why was Chitra trained as a boy, यो चित्रदेखि आएको क्वेसन हो, एकदमै इम्पोर्टेन्ट छ। Sketch the character of Gark Mitten in the novel of Mice of Men भनेको छ। यो पनि एकदमै important question, fixed question, in दिने नै यही हो क्वेसन नम्बर 19 मा त, यहाँभन्दा बाहिर पढ्नै पर्दैन क्या साथी, क्वेसन नम्बर 19 को लागि यति नै हो। ल हेर्नुहोस् साथीहरू, अब क्वेसन नम्बर 20मा जाऊँ। यो क्वेसन नम्बर 20बाट चाहिँ ग्रुप सीबाट सुरु हुन्छ है। ग्रुप सी यानि लङ क्वेसन, जसमा तिनवटा क्वेसन सोध्छ, 8 मार्क्सको 24 मार्क्स आउँछ है साथीहरू, यसबाट 24 मार्क्स क्वेसन नम्बर 20बाट सुरु हुन्छ। Describe the plot of the novella of Mice and Men, analyse with reference to the dreams of major character भनेको छ। यो एकदमै इम्पोर्टेन्ट फिक्स्ड क्वेसन भयो। अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि तपाईँहरूलाई define language, list out the characteristics of language and describe them in detail भन्न सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन भइहाल्यो है। अब क्वेसन नम्बर 21 हेरौँ है। क्वेसन नम्बर 21 हेर्नुहोस् है। In the poem shall I compose thee to a summer day compares his beloved with summer day, why does want to compare with a season, give your reason भनेको छ। एकदमै इम्पोर्टेन्ट क्वेसन भयो। अर्को क्वेसन के सोध्छ, critically examine the poem Lady Lesbia, यो एकदमै इम्पोर्टेन्ट है, यो 100% यही सोध्न सक्छ, कि यो सोध्छ कि यो सोध्छ है साथीहरू, 100% फिक्स्ड हो यो। अब क्वेसन नम्बर 22 मा तपाईँलाई कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि recollect your childhood and remember the day when you first entered your school. तपाईँ अब स्कुलमा पहिलोचोटि जाँदाखेरिको त्यो अनुभव होइन, त्यो चाहिँ लेख्नुहोस् भनेको छ। Write an account in about 300 words, 300 वर्डमा लेख्ने। इन्टाइटल चाहिँ my first day at school भनेर चाहिँ त्यो टाइटल दिएर तपाईँहरूले तपाईँको फर्स्ट डे अफ स्कुल चाहिँ कस्तो भएको थियो, के भएको थियो तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। यो चाहिँ 300 वर्ड यानि कि 2 पेज है साथीहरू, 2 पेज। 300 वर्ड भनेको कति हो के हो भनेर झुक्किने होइन, दुई पेज लेख्ने, बास दुई पेज लेखेपछि सकिन्छ, दुई पेज चाहिँ लेख्नै पर्ने हुन्छ। यसरी क्वेसन नम्बर 22 मा तपाईँहरूलाई ग्रुप सीका क्वेसन्सहरू सबै सकियो। अब तपाईँहरूको यिनै क्वेसन्सहरू आउने नै यिनै हुन्, 100% फिक्स्ड A+ आउँछ तपाईँहरूको। यति पढेर ढुक्क भएर जानुहोस् है त साथीहरू। आउँदैन भने मजाले चिट लाने क्या, चिट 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 मजाले लाने, घुसाइदिने चिटहरू। ल ग्रुप बीबाट हेर्नुहोस् है सर साथीहरू, वान सर्ट। अब त्यो एमसिक्यू चाहिँ तपाईँ आफैले पढ्नु होला, मैले ग्रुप बीबाट चाहिँ मैले यो फिक्स क्वेसन्सहरू युज गरेँ। एमसिक्यू पनि तिनी एकदम इम्पोर्टेन्ट छन्, तिनी पढ्नु होला, तिनी हो, त्यहाँबाट बाहिर आउँदै आउँदैन। एमसिक्यू चाहिँ त्योभन्दा बाहिरबाट थोरै आउन सक्छन् है एमसिक्यू चाहिँ, यिनीहरू चाहिँ यहाँभन्दा बाहिरबाट आउँदैन है साथीहरू, यति पढेपछि हुन्छ। ल क्वेसन नम्बर 16 हेर्नुहोस्। अनि यसको सल्युसन पनि चाहिन्छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है साथीहरू, मैले चाहिँ सल्युसन पनि ल्याइदिएर आउँछु है त, सल्युसन पनि चाहिन्छ भने, चाहिँदैन भने ठिकै छ। ग्रुप सी सुरु भयो साथीहरू, ग्रुप सी क्वेसन नम्बर 20 एकदमै मजाले हेर्नुहोला। क्वेसन नम्बर 21, क्वेसन नम्बर 22। यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 22 सम्म सकियो है त साथीहरू। अब एमसिक्यू पनि तपाईँलाई फेरि देखाइदिउँ, एमसिक्यू पनि हेर्नुहोस् है, किन यो एमसिक्यूलाई हेप्ने होइन, एमसिक्यू पनि थोरै हेर्नुहोस्। यिनी क्वेसन्सहरू चाहिँ मैले भने नि 8वटा क्वेसन्सहरू चाहिँ 7 देखि 8वटा क्वेसन पर्छन् है, 7 देखि 8वटा फिक्स्ड हो। अब कुनै कुनै कलेजले यही क्वेसनहरू काटिदिएको पनि देखिएको छ, त्यस कारण यो क्वेसन एकदमै आउट क्वेसन जस्तै हुन् क्या, त्यो हिसाबले पढ्नु होला। यो भयो। ल हेर्नुहोस् है साथीहरू, ल 9 नम्बरको भयो यो, 10 नम्बरको अनि 11 नम्बरको। यति पढेपछि 8 देखि 9 मार्क्स यसदेखि आउँछ, त्योभन्दा धेरै भन्न सक्दिनँ। तर कुनै कुनै कलेजले यही नै काट्यो भने 11मा 11 पनि आउन सक्छ एमसिक्यूदेखि। यदि आएन भने के गर्ने, साथीहरूको हेर्ने क्यार्ने है, त्यो पनि आएन भने eeny meeny mango you can go भनेर ल्याउने है। बुझ्यौ नि? बुझ्यौ। ल thank you so much सबैजनाले भिडियो हेरेकोमा है।